Hello everyone, welcome. आज चाहिँ day 3 of starting a vlog, फार्मिङवाला भ्लग। आज भने चाहिँ म आएको छु, हामीले सानो हुँदाखेरि लगाएको थियो नि आकाबरे खुर्सानी, टक्क आकाबरे खुर्सानीहरू त अहिले त होइन यस्तो जङ्गल भइसकेका छन्। अहिले भने चाहिँ टक्क लाएर यिनीहरूमा झारहरू आएको छ अनि पातहरू पनि काट्नुपर्ने हुन्छ यसको चाहिँ हामीले, अनि न्युट्रिएन्ट्स अलिक मजाले फलहरूमा लागोस् भनेर। सो आज चाहिँ त्यो काम गर्ने प्लान बनाएको छु सबैभन्दा पहिले। सो काम गर्न स्टार्ट गरौँ। काम गर्दै तपाईँहरूसँग केही कुराहरू गर्दै जानुपर्ने हुन्छ हामीले चाहिँ। टक्क अहिले चाहिँ भ्लग स्टार्ट गरौँ है त। यसमा फल चाहिँ यति मजाले लागेको छ नि, यो फल हेर्दा त ओहो लोभै लाग्ने कि, यो पुरै लगाउनु पाएको भए त कस्तो क्रेजी हुन्थ्यो होला होइन। हेर्नु न यति धेरै फलहरू लागेको छ क्या। हो यस्तो गर्दाखेरि हो क्या मिहिनेत गर्नु पनि मजा आउने भनेको चाहिँ नि, फलहरू पनि एकदम लगाइरहेको छ। अब यहाँ मेन कुरो भनेको चाहिँ यसरी घाँसहरू उम्रेको छ, यो घाँसहरू हामीले हटाउनुपर्छ अनि यसरी ठुलो भएको पातहरू पनि हटाउनुपर्छ। यो हटाउँदा चाहिँ नि यो पातले त अब तलपट्टिबाट त केही काम गर्दैन नि खासमा, अनि टक्क लाएर माथिको पातहरूले चाहिँ नि टक्क उस गर्छन् भनेदेखि घामबाट आफ्नो खाना बनाउँछन् भनेदेखि तलको पातहरूले चाहिँ खासै काम पनि गर्दैनन्, न्युट्रिएन्ट्स मात्रै लिने काम गर्छन्। त्यही भएर पातहरूलाई चाहिँ मजाले हटाएर यहीँनिर मल्चिङ पनि गरिदिन्छौँ। अनि त्यसपछि भनेको चाहिँ यो पात हटाइसकेपछि अर्को के फाइदा हुन्छ भनेदेखि यो तलपट्टि चाहिँ नि यस्तो माथिपट्टि झाङ्गे जस्तो देख्नुहुन्छ नि तपाईँहरूले, तलपट्टिबाट हावा खेल्छ। हावा खेलेपछि बित्तिकै पातहरूमा रोग नलाग्ने, बिरुवा स्वस्थ हुने त्यस्तो कुराहरू चाहिँ हुन्छ है त। अनि हामीलाई टिप्न पनि सजिलो हुन्छ। सो अब टक्क लाएर चाहिँ झारहरू उखालेर मल्चिङ गरिदिउँ। मौसम चाहिँ यस्तो शीतल रहेको छ, कहिले घाम आउने कहिले घाम जाने भइरहेको छ। आज पनि पानी पर्न सक्छ, त्यही भएर काम गर्न सुरु गरिहालौँ है त। यो गर्दा अनि यो चाहिँ कटिङ नगर्दा यस्तो बवाल फरक देखिएको छ। अब भने चाहिँ टक्क लाएर हामीले चाहिँ नि के गर्नुपर्छ भनेदेखि वानमा राखौँ, टक्क लाएर चाहिँ यसरी सबै पार्ट गर्नुपर्छ। अब यतापट्टिको नि यस्तै दामी बनाइदिएपछि त खतरा भइहाल्छ नि। यतापट्टि हेर्नु न ल, यस्तो गरेर टक्क यहीँनिर मल्चिङको बेड बनाइदिएँ। त्यो गरेपछि यसको जरा पनि देखिँदैन। अनि यो पात काट्दा चाहिँ के फाइदा हुन्छ भनेदेखि हावा लाग्यो नि, हावा लाग्दाखेरि चाहिँ यसको हाँगाहरू भाँचिने जस्तो प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्यो। किनभनेदेखि जति धेरै छेक्यो त्यति धेरै पावर लाउँछ नि त हावाले त। त्यो कारणले चाहिँ नि अब खुल्ला तरिकाले जान पाउने भयो नि त। अनि कुनै टेम्प्लेटहरूमा पल पल पारेको हुन्छ नि, त्यही कारणले हो। अनि यहाँ उताबाट पानी आउन जस्तो लागेको छ, हेर्नु न फेरि। सो जे भयो नि मौसम चाहिँ शीतल भइरहेछ। अब यो तिनवटा गरौँ। अनि त्यहाँपछि भनेको हाम्रो यो लोकल रोपेको थियो नि त यतापट्टि त, यो लोकलहरू पनि फल्ने उतापट्टि त फलिरह, यतापट्टि अलिकति ओग भएर अलिक ढिला हुन्छ यतापट्टि चाहिँ फल्नलाई। बिउ पनि मरेको थियो, बिउ पनि पछि सारे हो। उतापट्टि नि स्याहार सुसार गर्नु छ। त्यता चाहिँ अलिक पातलो हुँदो रहेछ, सानो हुँदो रहेछ बोट, त्यही भएर चाहिँ पातलो नै भएको छ उतापट्टि। तर पातलो भयो भने केही छैन, राम्रो फल्यो भइगयो नि त हामीलाई त होइन। अब यतापट्टिको नि काम गर्न सुरु गरौँ है त। टक्क लाएर सकियो। सकिएपछि त यस्तो बवाल देखियो नि त है फार्म त। अनि यहाँनिर एउटा चाहिँ कस्तो परेछ भने ब्ल्याक पेपर परेछ क्या, हेर्नु न। अब यो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त मलाई नि ठ्याक्कै थाहा छैन होइन। यो चाहिँ एउटा दुइटा लगेर घरमा गएर टेस्ट गर्छु, अलिकति छिप्पोस् अनि त्यो कारणले होइन। अनि यो दामी हुँदो रहेछ भनेदेखि यसको बिउ चाहिँ बढाउनुपर्छ, यसको माग नै खत्रै हुनसक्छ। किनभनेदेखि त नयाँ नयाँ कुराहरूको त माग अहिले त वात वात बढिरहेछ, प्राइस पनि त्यही अनुसार छ नि त। त्यो कारणले चाहिँ नि हामीले यसको बिउ चाहिँ बढाउनु पर्ने हुन्छ। अब यो हामीले अरूको ठाउँबाट ल्याएको बिउ चाहिँ मजाले रोप्नु भनेर दिएको बिउ चाहिँ नि टक्क यसरी सक्यो। अब लोकल आफैले उमारे चाहिँ लोकलहरू चाहिँ यहाँ यसरी छ कि घाँसहरू पातलो भएर घाँसहरू हेर्नु न कति धेरै उम्रेछ। यो घाँसहरू पनि ट्याक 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 उखालेर यसरी नै बेड बनाइदिन्छौँ मल्चिङ जस्तो, अनि टक्क लाएर चाहिँ खतरा हुन्छ। अब अरू भनेको त्यस्तै हो। फेरि यो काम पनि गर्न सुरु गरौँ। ग्याडाङ गुडुङ ग्याडाङ गुडुङ गरिरहेछ, पानी पर्छ होला सायद। अनि टक्क लाएर यो काम गर्छौँ। यो काम गरिसकेपछि फेरि तपाईँहरूसँग भेट्छौँ। अहिलेलाई चाहिँ इन्जोय the time slab. टक्क लाएर चाहिँ नि सुन्तला बोट पनि सफा गर्दै, उहाँ परसँग चाहिँ नि सफा गर्दै अब उताको दुई ड्याङ बाँकी छ। दुई बज्न दुई बजिसक्यो। अनि उताबाट पानी आएको हो कि जस्तो लागेको छ मलाई है। अब चाहिँ म खाजाहरू खान्छु, फ्रेस हुन्छु, अनि त्यहाँपछि बल्ल फेरि यो काम कन्टिन्यू गर्छु। अब यो गर्छु कि के गर्छु भन्ने कुरा त खाजा खाएपछि नै डिपेन्ड हुन्छ। यस्तो बवाल देखियो हेर्नु न, टक्क लाएर। अब चाहिँ सबैभन्दा पहिला खाजा खाउँ, अनि खाजा खाएपछि नेक्स्ट सिनमा भेट्छु तपाईँहरूलाई। त्यतिखेर बेलासम्मको लागि चाहिँ बाबाई। यहाँ चाहिँ दोस्रो पटक ट्रान्सप्लान्ट गरेको बिरुवाहरू पनि छ, पहिलो पटक ट्रान्सप्लान्ट गरेको बिरुवाहरू पनि छ। मैले चाहिँ खाजा खाएर पनि आइसकेँ, फ्रेस चाहिँ आज भइनँ म, किनभनेदेखि त्यसै है। अहिले अब यो कामहरू सकेर गएर फ्रेस हुनु पर्ला जस्तो भन्ने मैले सोचेँ। अनि त्यहाँपछि भनेको अब यता शीतल शीतलतिर चाहिँ टक्क लाएर गर्नुपर्छ। यहाँसम्म काउली छ, यहाँ बिउ नपुगेको हुनाले यो एक दुई ड्याङ चाहिँ खाली छ। अब नयाँ तयार भएको बिउहरू रोप्नुपर्छ। टक्क लाएर यिनीहरूलाई चाहिँ खोस्री दिने प्लान गरेको छु है त अहिले मैले चाहिँ टक्क लाएर। ल पानी पर्यो, पानी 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 टक्क लाएर अहिले नै सकिन्थ्यो होला। गीत बजिरहेको छ, इग्नोर it होइन। अनि के भयो भनेदेखि यहाँ चाहिँ यस्तो झारहरू छ कि यो उसवाला झार, माओवादी झार यस्तो हुन्छ नि, उयो यस्तो झारहरू टिप्दा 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 टाइम लाग्यो नि त। टक्क लाएर पानी चाहिँ पऱ्यो। अब यो एउटा रो दुइटा रो गरिदिन्छु, अनि त्यहाँपछि म पनि यतिको पानी त हाम्रो ब्याटलाई नै चाहिन्छ, त्यही भएर यसमै काम गरेर बस्छु एकछिन चाहिँ म। अनि टक्क यो पहेँलो पातहरू पनि टिपिदिनुपर्छ हामीले चाहिँ। टक्क लाएर पानी चाहिँ मजाले पऱ्यो है त।